नमस्कार, म श्याम पौडेल एसपी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत, हार्दिक नमन र नमस्कार गर्दै सदा चाहिँ आज पनि घरायसी मादल सिकाई तालिम अन्तर्गत म ख्याली ताल अन्तर्गतको भाग 11 लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरूलाई सिकाउनको लागि मैले एउटा जमर्को गरेको छु, मेरो एउटा सानो मेहनत गरेको छु। कस्तो लाग्छ यहाँहरूलाई प्रतिक्रिया पनि दिनुहोला, सेयर, सब्सक्राइब र लाइक पनि गरिदिनु होला। र सिक्नलाई यहाँहरूलाई अप्ठ्यारो र झन्झट नमानिदिनु होला, किनकि हरेक चिज सुरुमा गाह्रै हुन्छ। अलिअलि चाहिँ यसको चाहिँ अलिकति ताल सुर बुझ्न थालेपछि सरर चाहिँ आउँछ, कुनै दुविधा लिनु पर्दैन। मनमा चाहिँ डाउट नलिनुहोस्, नजानेको कुरा सोधिदिनुहोस्, म हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु। र आजको भाग 11 मा ख्याली तालको कटानमा हामी छलफल गर्नेछौँ। कटानमा चाहिँ हजुरको चाहिँ दुईवटा, अब एउटा मेन बिट बजिसकेपछि अनि बिचमा कटान बज्छ, कटेपछि फेरि अर्को चाहिँ रोलिङ बज्छ अथवा अर्को बिट बज्ला अथवा रोलिङ बज्छ। त्यो बिचमा चाहिँ आउने एउटा चाहिँ पार्टलाई, म्युजिकलाई चाहिँ हामीले चाहिँ एउटा कटान भन्छौँ। त्यो कटानको विषयमा आज हामी छलफल गर्छौँ। घिन खती नगकिन, घिन खती नगकिन, ताङ घिन घिनताङ, घिन खती नगकिन, ताङ घिन घिनताङले यहाँनिर जोड्यो नि दुईवटा पार्टलाई, हो त्यस्तै हो। यसलाई भनेको कटान पनि भन्छ। यसलाई जोड्ने, दुईवटा पार्टलाई जोड्ने, दुई अंशलाई जोड्ने एउटा महत्त्वपूर्ण चाहिँ एउटा सानो रोल हुन्छ, रोलिङ हुन्छ। त्यसैको विषयमा आज हामी छलफल गर्दैछौँ र मलाई साथ दिनुहोला। हजुरहरूको लागि म यहाँ कापीबाट पनि मैले तयार बनेको छु। यो चाहिँ आज यो माथिको भाग 10 भइसकेको छ अघिल्लो हप्ता भने, यो चाहिँ यहाँ भाग 11 पर्छ। ख्याली कटान भनेर छ, भाग 11 पर्छ। हजुरहरूलाई म सदा चाहिँ यसको पनि म फोटो खिचेर मैले राखिदिनेछु, नोट गर्नुहोला। 5 7वटा चाहिँ मैले कटानका रोलिङहरू मैले राखेको रहेछु। यी चाहिँ 7वटा मध्येमा कुनै एउटा पनि प्रयोग गर्न सकिन्छ। कोही यदि नयाँ हुनुहुन्छ भनेदेखि पनि मादलको विषयमा, बोलको विषयमा र हातको चाहिँ एउटा फिङ्गरिङको विषयमा सामान्य जानकारी एकै मिनटको लागि मैले जानकारी दिन चाहेँ, धैर्य भएर हेरिदिनु होला। जस्तै मादल हाम्रो मौलिक हाम्रो लोक बाजा अन्तर्गत मादल असाध्यै चाहिँ महत्त्वपूर्ण मादल, हामीलाई पनि रहर लाग्छ। काहीँ मादल बज्दाखेरि पनि खुट्टा नाचौँ नाचौँ जस्तो लाग्ने, बजाउँ बजाउँ जस्तो लाग्ने हुन्छ, यस्तो मिठो आउँछ यसको आवाज। भने यो मादलको चाहिँ यो ठुलो भागलाई काहीँ काहीँ यसलाई पोथी पनि भनिन्छ, यो भागलाई बेस पनि भनिन्छ। यो भागलाई, यो भागबाट हाम्रो चाहिँ घिन र ख भन्ने दुईवटा बोल बज्छन्। घिन हान्नको लागि हजुरले चाहिँ नि यो हात, म चाहिँ दाहिने हात प्रयोग गर्छु। दाहिने हातलाई सबै क्लोज गरेर यो भागको चाहिँ यो चाटी सेतो भागको यो डिलमा यो खण्डले, यो चाहिँ अंशले, औँलाको यो खण्डले यहाँनिर चाहिँ हामीले हान्दाखेरि घिन भन्ने आवाज आउँछ। त्यही आवाजलाई घिन भन्ने नामाकरण राखिएको हो। जस्तै घिन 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 एउटा बोल त्यो, र अर्को बोल चाहिँ यो गोटीमा, यो खरीमा यो सबै औँलाले क्लोज गरेर कभर गर्ने, छोप्ने, यताको आवाजलाई कन्ट्रोल गर्नलाई हामीले यसलाई छोप्दाखेरि हान्ने आवाज ए ख, खको आवाज आयो नि। मैले यहाँ खको बोल राखिदिएको छु। जस्तो आवाज आयो त्यसैको बोल हो यो। पहिल्यैदेखि प्रतिपादित भएको हाम्रो अग्रज गुरुहरूले बजाउँदै आउनुभएको हाम्रा अग्रज गुरुहरूलाई पनि म यहाँबाटै नमन गर्न चाहन्छु, उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। र मैले जे जति जानेको छु मैले यहाँहरूलाई सिकाउने कोसिस गरिरहेको छु। प्लिज कृपया हेरिदिनु होला, धैर्य भएर हेरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला। ख यसरी हान्दाखेरि ख बज्यो, यो भागले यसरी क्लोज हान्दाखेरि भने यहाँ हान्दा घिन बज्यो, घिन ख घिन ख घिन ख। यो भागमा जम्मा दुईवटा बोल छ। त्यस्तै अब यताको भागमा म चाहिँ देउरे हातले हान्छु। यो भागलाई टेलिबल पनि भनिन्छ, मसिनो आवाज आउने, तिखो आवाज आउने, भाले पनि भनिन्छ। भने यसबाट चाहिँ हाम्रो चाहिँ यो पनि उता भने जस्तै गरेर यसरी दुई खण्ड बनाउने कोसिस गर्नु होला औँलालाई, होइन। यो हातले चाहिँ बढी यसो प्रयोग गरिन्छ भने यसले चाहिँ छोप्ने काम गर्छ, यसले बजाउने काम गर्छ है त। त्यो कारणले गर्दाखेरि अब यो त्यस्तै गरी यो औँलाको यो भागले, यो चाहिँ भागले चाहिँ नि यो चाँटीमा हामीले यसरी यसरी हान्दाखेरि ताङ बज्यो है त। ताङ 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 ता ना के के भनेको छु मैले। हजुरहरूले भाग 1 2 3 असाध्यै महत्त्वपूर्ण छ, त्यो चाहिँ अध्ययन गर्नै होला। त्यो किनकि त्यसमा मैले यो औँलाको पोजिसन, मादलको चाहिँ एउटा बनावटको संरचना, हातको पोजिसनदेखि लिएर यो बोलहरूको परिचयदेखि बोल कसरी जोडेर हान्ने, सिङ्गल हातको कस्तो हुन्छ, डबल हातको बोल कस्तो हुन्छ भनेर पनि मैले 1, 2, 3 मा मैले व्याख्या गरेको छु। त्यसलाई चाहिँ नि हजुरले हेरिदिनु होला। त्यो हेरेपछि हजुरलाई यहाँसम्म आउनलाई सजिलो हुन्छ है त। जिरो लेभलको यदि कोही हुनुहुन्छ भनेदेखि अब यहाँ ताङ यसरी बज्यो, ताङ भने यसले चाहिँ नि ताक बज्यो, ताक ताक तोक भनेर विभिन्न हामीले चाहिँ भनेका छौँ। अब त्यो पहिलाका भागहरूमा त्यो भएर बोलहरू हेर्नु होला भनेर त्यही भएर भनेको। ताक ताक तोक होइन त नि, न खुट्टा काटेको न पनि यही नै हो। त्यो भएर अगाडिको भागहरू हेर्नु जरुरी छ। ताङ तक ताङ तक ताङ तक ताङ तक, दुईटा यताबाट बज्छ, दुईटा बोल दुईटा यताबाट बज्छ भने दुवैपट्टिबाट चाहिँ ओपन बजाउँदाखेरि चाहिँ नि धाङ भन्ने आवाज आउँछ। जम्मा पाँचवटा बोल हुन् मादलका। यिनै पाँचवटा बोलहरूलाई विभिन्न कलात्मक तरिकाबाट विभिन्न मात्रा बनाएर यो बोलहरू हजुरको यो कटान उठान जे जे भने पनि बिटहरू सामान्यतया जान्ने बुझ्ने मान्छेहरूले यो आफै पनि बनाउन सकिन्छ, आफै पनि गर्ने चिज हो। तर यतिमा हजुरको हात बस्यो भने, प्र्याक्टिस गर्नुभयो भने, यतिमा नलेज बस्यो भने हजुरले जुनसुकै ठाउँमा पनि मादल बजाउन सक्नुहुन्छ है त। हजुरको आफ्नो लगाव कस्तो हुन्छ भन्ने कुरा मात्रै हो। धाङ चाहिँ यसरी बज्यो, ओपन, यो क्लोजले घिन हान्ने र यो ओपन, अनि यसलाई ओपन यसरी हान्ने, यसरी ओपन बिट हान्ने, यसरी हान्ने धाङ भने यतापट्टि यसले पनि ताङ हान्ने यसरी भने हो। यो घिन र ताङलाई एकैसाथ हान्दाखेरि चाहिँ नि धाङ बज्छ है त। ताङ तक घिन ख धाङ, यी पाँचवटा ताङ ताङ तक घिन ख धाङ हो। यति पाँचवटा बिट यति बोलहरू हुन्। यिनै पाँचवटा बिट बोलहरूलाई हामीले विभिन्न कलात्मक किसिमबाट प्रस्तुत गर्ने, बजाइने विभिन्न ताल लय ठाउँ अनुसारको चाहिँ मादलहरू बजाइने। एक नम्बरमा छ ताङ हिना घिन ताङ, ताङ हिना घिन ताङ, ताङ घिना घिन ताङ। यास लेखेको चाहिँ मात्रै हो, बिचमा बार लागेको, दुई बार बनाएको, 4 बाई 4 दुई बार भनेदेखि 8 मात्राको हुन्छ। माथि डी लेखेकोलाई डी नै हान्नु होला, सिङ्गल लेखेकोलाई डबल हातले हान्नु होला, सिङ्गल लेखेकोलाई सिङ्गलै हातले हान्नु होला। ताङ ताङ डबल यसै हान्दा ताङ बज्यो भने डबल डबल डी लेखेको अर्थात् डबल हातले हान्ने भनेको अलि मिठो हुन्छ है। सिङ्गल हातलाई सिङ्गल बज्यो यस्तो बज्यो भने डबल हातले यसले छोप्ने मात्रै हो, यसले जम्मा ख हान्ने ख यी सिङ्गल यो हुन्छ। ताना ताङ पनि भयो भने अलि मिठोको लागि ताङ घिना घिन ताङ, यसरी हामीले दुईटा बिटको गीतलाई हामीले जोडिन्छ। जस्तै घिन खती नका घिन मेन बिट बज्यो, मेन बिट बज्यो, मेन बिट बज्यो, घिन खती नका घिन खती नका घिन ताङ घिन घिन ताङ घिन खती नका घिन घिन खती नका घिन भनेको घिन खती नका घिन एउटा पार्ट र अर्को घिन खती नका घिन अर्को पार्टलाई ताङ घिना घिन ताङले चाहिँ काट्यो अथवा जोड्यो, दुई अंश जोड्ने काम गर्यो, यसलाई कटान भनिन्छ है त। दुई नम्बरमा छ ताङ हिना ताङ हिना ताङ हिना ताङ हिना ताङ हिना यस ताङ हिना बिचमा यस छ, चार चार मात्र दुई बार भयो। यो पनि त्यही हो, यसले पनि दुईटा पार्टलाई जोड्ने काम गर्छ अथवा ताल काट्ने काम गर्छ भनेको यसलाई घी। दुई नम्बरमा छ ताङ हिना ताङ हिना ताङ घिना ताङ घिना घिन खती नका घिना घिन खती नका घिना। फेरि है यो ताङ घिना ताङ घिना भनेर हामीले छोटो चाहिँ फ्रेम टाइमिङलाई हामीले यसलाई यसैलाई अब यो हाम्रो झ्याउरीमा नै बज्छ। फेरि ताङ घिना ताङ घिना घिन्ती नाकिना घिन्ती नाकिना पनि बज्छ। त्यो चाहिँ एक मात्रा कम गरेर त्यसलाई छोटो बनाएको हुन्छ, जम्मा 6 मात्रा हुन्छ ख्याली भने यो 8 मात्रा हुन्छ। त्यो त्यसको एक बारमा चाहिँ यो 3टा मात्रै मात्रा छ भने यसो एक बारमा 4वटा मात्रा छ, यो चाहिँ 8 मात्रा हुन्छ। त्यो कारणले यसलाई अलिकति ढिलो बजाइदिएपछि ख्याली हुन्छ, छिटो बजाइदिएपछि एक मात्रा छोटो बजाइदिएपछि झ्याउरे हुन्छ। त्यो कुरोमा कन्फ्युज नहुनु होला। ताङ घिना ताङ घिना ताङ घिना ताङ घिना घिन खती नका घिना घिन खती नका घिन खती नका घिन ताङ घिना ताङ घिना घिन देखिन्छ। कुनै कुनै काहीँ कतै गीतहरूमा यिनीहरू बिटहरू, यो चाहिँ कटिङहरू, यो ताल काट्ने रोलहरू प्रयोग भएका छन्। हजुरलाई पनि यो हान्न सजिलो छ, खासै गाह्रो छैन। तर यति हो, बोललाई सफा हान्ने र टाइमिङ फ्रेमभित्रमा रहेर बजाएपछि मादल बज्छ, दुई मात्रै छैन। 7 नम्बरमा छ ताङ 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 धिन खति नखा घेन धिन खति नखा घेन धिन खति न भनेर यसको पनि ताल काटिन्छ। 4 नम्बर 7 नम्बरबाट पनि खासै त्यस्तो अप्ठ्याराहरू त छैन नि। यहाँहरूलाई सुरुमा अलिकति यो टाइम र यो बोलहरूलाई नआइन्जेलको लागि मात्रै यहाँहरूलाई दिक्कत हो, समस्या हो। कुनै समस्या छैन, सुरु गरेपछि अन्त्य हुन्छ, पक्कै सिकिन्छ। हजुरले चाहिँ अलिकति दृढ सङ्कल्प गर्नुपर्छ, म सिक्छु नै भन्ने लाग्नुपर्छ। तपाईँहरूको साथ र सहयोगमा म पनि छु, म भइरहनेछु। मलाई फोन गरेर सोध्न पनि सक्नुहुन्छ, म्यासेन्जर वाट्सएपमा जोडिएर पनि मलाई सिकाइदिनु भनेर व्यक्तिगत रूपमा पनि मैले चाहिँ एउटा आफ्नो सिप जो छ, मैले जानेको चिजहरू यहाँहरूलाई म सिकाइदिनेछु। यहाँहरूको रहर छ भने रहर मर्ने छैन, आउनुहोस्, सिक्नुहोस्। आफूलाई घरमा काम अथवा जहाँसुकै पनि एउटा चाहिँ सिक्ने बोलहरू, बिटहरू र तालहरू, टाइमिङहरू जहाँ जहाँ सिके पनि खास त लगभग यिनै नै हो। अब आफूमा कसरी गरिन्छ, कसरी सिकिन्छ र कति लागिन्छ भन्ने कुराहरूमा आधार रहन्छ। आफू बिना नै हुन्छ हरेक चिजहरू। आफ्ना चाहिँ एउटा डिजायरहरू कसरी पुरा गर्ने र त्यसको लागि चाहिँ हामी कसरी चाहिँ एउटा चाहिँ डेडिकेटेड हुने भन्ने कुराहरूमा निर्भर हुने कुराहरू हुन्। त्यो यहाँहरूले नै निर्णय गर्ने चिजहरू यहाँहरूले गर्नुहोला, हामी साथमा छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला, लाइक प्रतिक्रिया पनि दिनुहुँदछु भन्दै म आजको भागबाट पनि यहाँहरू समक्ष बिदा हुन्छु। अब आउने 12औं भागमा चाहिँ हामीले गीतमा बजाएर हामी देखाउनेछौँ, सिकाउनेछौँ र आगामी भागहरूमा पनि हामी अब भजनमा गाएर गर्नेछौँ भने त झ्याउरे पिटकाहरूमा पनि हामी दुई चारवटा गीतहरूमा भजनमा, दुई चारवटा गीतहरूमा चाहिँ काँठे गीतमा, दुई चारवटा गीतमा चाहिँ झ्याउरे गीतहरूमा, दुई चारवटा गीतहरू चाहिँ मारुनी गीतहरूमा पनि बजाएर मैले यहाँहरूलाई सिकाउनेछु, बताउनेछु। धैर्य गरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला भन्दै यहाँहरू समक्ष आजको लागि म यहाँ बिदा हुँदछु।